गर्न चाहन्छु। महासञ्चारले आज चलचित्र निर्माणको क्षेत्रमा अर्को एउटा पाइला अगाडि बढाउने कोसिस गरेको छ। आजको 37 वर्ष अगाडि स्थापना भएको महासञ्चारले धेरैवटा टेली चलचित्रहरू बनाएका छौँ हामीले र ती टेली चलचित्र सँगसँगै केही नगण्य रूपमा चलचित्रहरू पनि हामीले बनाएका थियौँ, निर्माण गरेका थियौँ। र पछिल्लो समयमा आइसकेपछि तत साह्रै बिग्रिस बद्री, जे भयो राम्रै भयो भन्ने दुईटा चलचित्र हामीले निर्माण गऱ्यौँ। र तत साह्रै बिग्रिस बद्री बनाउन्जेलसम्म नेपाली चलचित्रको एउटा व्यापार व्यवसाय असाध्यै माथि गइरहेको थियो र पछि देशको राजनीतिक अवस्थाले गर्दाखेरि नेपाली चलचित्रहरू ओह्रालो लाग्ने बेलामा जे भयो राम्रै भयो हामीले रिलिज गऱ्यौँ, तर त्यसमा पनि हामी घाटा हामीले सहन परेन हामीलाई। र त्यसपछि हामी अरू नै रङ्गमञ्चमा, त्यसपछि टेली चलचित्रहरूमा हामी धेरै बिजी भयौँ र सधैँ नै यही कला चलचित्रहरूको क्षेत्रमा नै हामीले काम गरिरहेका थियौँ। र आज आएर नेपाली चलचित्रहरूले एउटा रङ फेरेको छ। विशेष गरिकन पहिले पहिले चलचित्र हल अलि स्तरीय हुँदैन थिए। केही व्यक्तिहरू, केही वर्गहरू नेपाली चलचित्र हेर्नुको लागि नेपाली सिनेमा हलमा जानलाई पनि अलिकति हिचकिचाउने अवस्था थियो। त्यो सँगसँगै अहिले समयले गर्दाखेरि नेपालमा धेरै राम्रा राम्रा हलहरूको निर्माण हुन थालेको छ, बनेको छ र चलचित्रले पनि अर्कै धार एउटा समात्न सकेको छ। पहिले पहिलेका आजका 15-20 वर्ष अगाडिका चलचित्रमा एकजना हिरो, एकजना हिरोइन, त्यसपछि एउटा भिलेन, पाँचवटा गीत, दुईवटा डान्स, त्यसपछि दुईवटा फाइट, अनि हास्य कलाकार एकजना, अनि हास्य कलाकार एकजना महिला कलाकार राखेर निर्माण गर्ने चलन थियो र संसारकै फिल्मको अहिले प्याटर्न फरक भएको छ। मलाई यस्तो लाग्छ कि पहिले पहिले हामीले बनाएका चलचित्र 15 गते भयो, लाल पूर्जा भयो, त्यसपछि सुर बेसुर भयो, यो अलग धारको चलचित्र हामीले पहिले नै बनाउन सुरु गरिसकेका रहेछौँ। तर त्यो बेलामा यसलाई चलचित्र भन्ने चलन थिएन र अहिले आएर अलग धारका चलचित्रहरू हेर्दाखेरि 15 गते, लाल पूर्जा, सुर बेसुर, यो चाहिँ हामीले सानो पर्दामा, त्यो बेलामा अब सानो पर्दा भन्ने चलन छ अहिले पनि, हामीले यो अलग धारको काम पहिले नै गर्न थालिसकेका रहेछौँ। त्यसकारणले यो अहिले का पुस्ताहरूले गर्नुभएको काम मा पनि हामीले अलग धारसँग हामी मिसिएर युवा निर्देशकहरूसँग, युवा कलाकारहरूसँग हामी मिसिएर अगाडि बढ्न सक्यौँ भनेदेखि हाम्रो पनि आयु अझ बढ्दै जान्छ र नयाँ नयाँ प्रविधि सिक्ने डाइरेक्टरहरूसँग, नयाँ नयाँ प्रविधिमा काम गरेका नायक नायिकासँग, कलाकारसँग काम गर्दै अगाडि जान पायो भनेदेखि हाम्रो पनि पदोन्नति हुनेछ भन्ने हामीले आशा गरेका छौँ। हामीले प्रथम निर्देशक बनाउने इच्छा थियो। हामीले प्रदीपलाई अब तपाईँले निर्देशन गर्नुपर्छ, महासञ्चारले बनाउने ब्यानरको चलचित्र भनेका थियौँ। तर केही कारणवश, केही काम विशेषज्ञले चाहिँ हामी त्यो बेलामा निर्धारित समयमा हामीले चलचित्र बनाउन सकेनौँ र प्रदीपलाई हामीले पहिलो निर्देशक बनाउन सकेनौँ महासञ्चारले। तर जात्रा, उहाँले बनाउनु भएको जात्राले जात्रै गरेको छ, किनभने यसपालि धेरै सफलता यो चलचित्रले प्राप्त गरेको छ र हामीसँगै सहकार्य गरेर सँगसँगै हामीले केही निर्माण गरेका डाइरेक्टर उमेरले हिसाबले गर्ने भने छोरा भने पनि हुन्छ, प्रदीप भट्टराई यो चलचित्रको क्याप्टेन हुनुहुन्छ, त्यस्तै जल्दा बल्दा नायक नायिकाहरू हुनुहुन्छ। दीपक।
प्रस्तुत गर्नको लागि र आफ्ना केही भावनाहरू व्यक्त गर्नका लागि म आदरणीय दाजु मदन कृष्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
किरण केसीले भनेको कुरा मान्नै पर्यो। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, आज एउटा नयाँ फिल्मको निर्माण सम्बन्धी पत्रकार सम्मेलन हुँदैछ। आजदेखि, भोलिदेखि या आजैदेखि धेरै नेपाली जनताहरूले महासञ्चारले फेरि एउटा नयाँ फिल्म बनाउन लागेछ भनेर थाहा हुनेछ। आजभन्दा धेरै वर्ष अगाडि 45 सालतिर 15 गते बनाएको थियौँ, अहिले आएर 17 गते बनाएको थियौँ। 17 गते 17 गते भनिरहेको थियौँ। यो फिल्मको विषयमा हरिवंशबाट सबै क्लियर भइसक्नु भएको छ। यो फिल्ममा भर्खर हाम्रो साथी किरण केसीले भन्नुभयो, नाम कमाउने दाम कमाउने भनेको छ। दाम भन्ने छँदैछ, तर मलाई चाहिँ माया कमाउने मेरो इच्छा छ सबभन्दा पहिले नेपाली जनताबाट, जुन मैले मेरो किताब महको ममा पनि लेखेको छु अन्तिम पानामा।
साह्रो चिजभन्दा नरम चिज बलियो हुन्छ, ढुङ्गाभन्दा माटो बलियो हुन्छ, माटोभन्दा पानी बलियो हुन्छ, पानीभन्दा हावा नरम हुन्छ, हावा बलियो हुन्छ, हावाभन्दा साउन्ड बलियो हुन्छ, साउन्डभन्दा प्रकाश बलियो हुन्छ, जसको मलिक्युल्स एटम न्युक्लियरमा गइसकेको हुन्छ। सबैभन्दा त्योभन्दा पनि नरम चिज मन हो। मन सबभन्दा शक्तिशाली हुन्छ। त्यो शक्तिशाली मनलाई कमाउने, शक्तिशाली मनलाई जित्ने यो धृष्टता हामीले गरेका छौँ। यो फिल्मबाट जहाँसम्म लाग्छ त्यो शक्तिशाली सबै नेपाली जनताको मन जित्न सकौँ भन्ने, सकिन्छ भन्ने आशा लागेको छ। यहाँहरूको माया, यहाँहरूको सद्भाव सदा रहिरहोस्। त्यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सोचेको थिइनँ कि म महासञ्चारमा आएर जोडिन्छु होला र आज आएर महासञ्चारको ब्यानरमा मैले काम गर्न पाउँछु होला भन्ने मैले सोचेको थिइनँ। सम्पूर्ण देशैले गर्व गर्ने, देशै बोकेर हिँडेको एउटा ब्यानरसँग काम गर्न पाएको छु, अत्यन्तै खुसी लागेको छ। यो अवसर दिनुभएको छ मलाई किरण केसी दाईले, मदन कृष्ण हरिवंश दाईले। अघिल्ला गीतहरूमा मैले सुर्के थैली जस्ता मौलिक शब्दहरू प्रयोग गरेर बनाएको थिएँ। त्यस पछाडिको गीतमा पूर्व पश्चिम रेलमा एउटा विकासे अवधारणाको गीत बनाएको थिएँ भने कुटुकुटु सुपारी दाना चाहिँ स्वास्थ्यसँग सम्बन्धित थियो, जनस्वास्थ्यसँग सम्बन्धित थियो। धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने मनसाय बोकेको गीत थियो। र यसपटक मैले यो ब्यानरमा, यो चलचित्रमा चाहिँ तरकारीसँग सम्बन्धित गीत बनाएको छु। यो पनि अत्यन्तै मौलिक छ, मौलिक शब्दहरूको प्रयोग गरेको छु। अत्यन्तै खुसी लागेको छ। यो अवसर दिनुभएकोमा दाईहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
यहाँ हाम्रो निम्तालाई स्वीकारेर आउनुभएका सम्पूर्ण चलचित्रकर्मी, मिडियाकर्मी साथीहरू र हाम्रा आफन्तहरू होइन, जो जति हुनुहुन्छ सबैजनालाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। सत्रुगते को चाहिँ आज हामीले अफिसियल अनाउन्समेन्ट गर्दैछौँ, गरिसक्यौँ, अब तपाईँहरूले थाहा पाइसक्नुभयो र न्युजमा पनि धेरैमा आइसक्यो होला होइन। यो चाहिँ मेरो अघि हरदाईले भन्नुभयो, पहिलो चलचित्र हुन्थ्यो होला, अलिकति दाईहरूबाट पनि अलिकति दाईहरू व्यस्त हुनुभयो विदेशको प्रोग्राममा उता, अनि त्यसपछि मलाई एउटा हाम्रो जात्राको साथीहरू हुनुहुन्थ्यो, रविन्द्र सिंह बानिया म देखिरहेको छु पछाडि उहाँ हुनुहुन्छ, उहाँ सिङ्गे लामा दाई, यादव पौडेलजी होइन, उहाँहरूले चाहिँ मलाई चाहिँ एउटा प्रोजेक्ट गरौँ भनेर उक्साएर चाहिँ एउटा राम्रो टिम बनिसकेपछि जात्रा निस्क्यो र सफल पनि भयो। त्यही भएर यो दोस्रो चलचित्र भयो होइन। तर म कुनै पनि चलचित्रलाई मेरो पहिलो, दोस्रो, तेस्रो भन्न चाहिँ रुचाउँदिनँ, किनभने सबै चलचित्रहरू एउटा सर्जकको, एउटा सृजना गर्ने मान्छेको चाहिँ पहिलो नै हुनुपर्छ र मात्रै मेहनत देखिन्छ। दोस्रो भएपछि त ए मैले पहिला राम्रो गरेको थिएँ, अब त ठिकै गरे पनि हुन्छ भन्ने हुन्छ होइन। त्यही भएर यो पनि यो सब्जेक्टमा यो आर्टिस्ट लिएर यो ब्यानरको यो पहिल्यै नै हो, मेरो पहिलो चलचित्रै हो यो होइन। अब यसमा अब अरू सबै दाईहरूले भनिहाल्नुभयो के के हुनुहुन्छ, कस कसको आशीर्वाद छ, को को मिलेर चाहिँ एउटा राम्रो टिम बनेको छ, यहाँहरूले सबै थाहा पाइसक्नुभयो होइन। अब मलाई त्यति धेरै बोल्न पनि आउँदैन। यो चलचित्र चाहिँ अब जात्रा हेर्ने दर्शकहरू जसले मलाई मन पराइदिनु भयो उहाँहरूको लागि त हुन्छ नै यो होइन। त्यो खालको इन्टरटेनमेन्ट पनि छ जात्राबाट, जे किसिमको मनोरञ्जन लिनुभयो त्यो दर्शक त अवश्य नै उहाँहरूले मन पराउनुहुन्छ र नयाँ दर्शकहरू पनि मेरा नयाँ दर्शकहरू पनि यो चलचित्रबाट आउनुहुन्छ। त्यही सोचेरै हामीले यो फिल्मको स्क्रिप्ट बनाएको छौँ। स्क्रिप्टमा जस्तो हरिदाईले एउटा स्टोरी लाइन फिल्मको फर्स्ट हाफ मैले बनाएको थिएँ, अनि सेकेन्ड हाफ मैले बनाएँ, हरिदाई र म बसेर फेरि डायलग बनायौँ। भनेपछि यो हामी 7-8 महिनामा बनाएको स्क्रिप्ट हो यो हामीले। अब एकदमै खतरा छ, राम्रो छ भनेर अहिले भनेर केही फाइदा पनि छैन होइन। त्यो अब चलचित्र हेरिसकेपछि दर्शकले भनेपछि नै प्रुफ हुने कुरा हो होइन। यहाँ आइदिनु भयो। अब बाँकी कुरा केही हजुरहरूलाई सोध्न मन लागेको छ भनेदेखि हामी फेरि इन्टरेक्सन गरौँला होइन। सबैलाई धन्यवाद।
नेपालको
कतैबाट पनि जिज्ञासा आएको जस्तो लागेन, सबैले कुरा बुझिसक्नु भएको छ।
एउटा के हुन्छ त चुरो कुरा चाहिँ भनेर होइन, टाइटल छान्दा जहिले पनि एकदमै प्रसव वेदना नै हो त्यो होइन। अनि त्यही भएर अब धेरै आएको थियो, अनि 17 गते पनि राख्ने कि भन्ने कुरा भएको थियो होइन। 17 गते 15 गते त दाइहरूले पहिले बनाएर त्यस्तो राम्रो टेलिफिल्म भएको हो त्यो होइन। अनि हामी यस्तो शब्द किन राख्ने जुन चाहिँ डिक्सनेरीमै छैन क्या। शत्रु छुट्टै होला, गते छुट्टै होला, तर शत्रु र गते एकै ठाउँ डिक्सनेरीमा पनि भेटिँदैन होला सायद है, मेरो अनुभवले त्यो भन्छ। अनि त्यही भएर सत्रुगते चाहिँ एउटा इन्ट्रेस्टिङ वर्ड हुन्छ कि भनेर सत्रुगते राखेको हो। र फिल्मको फेरि हामीले जानी जानी त्यो सत्रुगते राम्रो हुन्छ भनेर पनि होइन, फिल्मलाई एकदमै 100% जस्टिफाई गर्छ टाइटलले। हस्, धन्यवाद।
धन्यवाद।